नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई सपोर्ट गर्न सक्नुहुनेछ। र यदि तपाईहरु सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा मिन्त्रा, फ्लिपकार्ट अनि अन्य वेबसाइटहरूको लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब भने हामी आजको न्युजहरूमा जान चाहन्छौँ। आज 8 डिसेम्बर 2025 सोमबारको दिन परेको छ र न्युजभन्दा अगाडि तपाईहरु दर्शक श्रोताहरूको केही नामहरू म लिइहाल्छु। सुवर्ण तमु, रितु राई, अशोक गुरुङ, कल्पना थापा, याङ्कु डुक्पा, अर्जुन कुमार अनि सुभाष थापा। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै तपाईहरुले अहिले जो जसले हेर्दै हुनुहुन्छ अनि जो जसले सुन्दै हुनुहुन्छ उहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब चाहिँ हामी आजको पहिलो खबरमा जान चाहन्छौँ। र पहिलो खबर चाहिँ रहेको छ सोनादा पच्याङ समष्टिको अप्पर पच्याङ नन्दगाउँ निवासी हर्कबहादुर गुरुङको घरमा हिजो बेलुका आगलागी भएर सबै थोक जलेर नष्ट भएको दुखद खबर आएको छ। र यो घटनामा कुनै पनि मानवीय क्षति नभए पनि घरमा रहेको कुनै पनि सरसामानहरू बाँकी नरहेको जानकारी समेत आएको छ। र यो आगोलाई नियन्त्रणमा लिन अग्निशमन विभाग आएको थियो, तर बाटो अलिकति अप्ठ्यारो भएकोले विभागको गाडीलाई पनि घरसम्म पुग्न एकदमै कठिनाई भएको थियो, त्यसैले पनि घर जलेर नष्ट भएको छ। र गाउँवासीहरूले यो बाटोको समस्यालाई समाधान गर्ने विभागलाई आह्वान पनि गरेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लेबोङ बदमताम समष्टि एवं संयुक्त शिक्षक सङ्गठनको तत्वावधानमा आगामी 11 डिसेम्बर बिहान 9:30 बजेदेखि गोर्खा स्टेडियम लेबुङमा चाहिँ अन्तर्विद्यालय खेलकुद प्रतियोगिता 2025 आयोजना गरिएको छ। र यो प्रतियोगितामा क्षेत्रका सबै तहका विद्यालयहरूले भाग लिने जानकारी समेत आएको छ। र यो विद्यार्थीहरूको लागि एउटा मौका रहेको छ खेलकुदमा आफ्नो राम्रो प्रदर्शन गरेर आफ्नो स्कुलको नाम राख्ने। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। धेरै महिनादेखि टिभीमा चलिरहेको एउटा रियालिटी सो जुन चाहिँ तपाईँले पनि पक्कै हेर्नुहुन्छ होला, बिग बस भन्ने, यो रियालिटी सोको चाहिँ हिजो फाइनल सम्पन्न भएको छ। र यो फाइनलमा चाहिँ विजेताको रूपमा प्रसिद्ध टिभी अभिनेता गौरव खन्ना चयन भएको छ र उनीसँगै फाइनलमा रहेका फरहाना भट्ट भने दोस्रो स्थानमा चित्त बुझाउनु परेको छ। र यो बिग बस चाहिँ 19औं सिजन हो र यो 19औं सिजनमा चाहिँ गौरव खन्नाले विजेताको ताज ओढेको छ। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। आज बिहान लाटपञ्चारदेखि बागोडासम्मको बाटोमा गाडी दुर्घटना भएको जानकारी प्राप्त भएको छ र यो दुर्घटनामा 3 जना युवकहरूको दुखद निधन भएको पनि जानकारी आएको छ र घटना भने मानामा भएको जानकारी समेत आएको छ। र क्षेत्रवासीहरूले यो घटनापछि भने PWD विभागले सडकको काम गर्नुमा एकदमै ढिलाइ गरेको कारणले यो घटना घटेको भनेर समेत भनेको छ। र हामीले पनि एक दुई दिन अगाडि यो सडकको न्युज प्रसारण गरेको थियौँ कि विभागले यो सडक ढिलो गर्यो भनेर स्थानीयले कम्प्लेन गरिरहेको छ भनेर। र नभन्दै आजको दिनमा यस्तो दुखद घटना घटेको छ जसले चाहिँ 3 जना युवकहरूको ज्यान समेत लिएको छ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। हिजो युवा कङ्ग्रेसले विभिन्न मागहरूसहित एउटा विरोध कार्यक्रम हिलकाट रोड भेनस मोड सिलगढीमा आयोजना गरेको थियो र यो कार्यक्रममा युवा कङ्ग्रेसका धेरै सदस्यहरू पनि उपस्थित रहेको थियो र उनीहरूले सडकमा आगो बालेर विरोध प्रदर्शन गरेको थियो। र अब हामी अर्को खबरमा गइहाल्छौँ। बाग्रागोट चियाबारीको श्रमिकहरूको यस्तो अवस्था हुनुमा सरकारको हात रहेको स्थानीय एकजना श्रमिक पूर्णिमा तामाङले बताएको छ र आजसम्म पनि यो 24 घन्टे रिले अनसन चलिरहेको छ बाग्रागोट चिया कमानमा र अझै पनि श्रमिकहरूको माग पुरा भने हुन सकेको छैन र मालिक पक्षले केही सम्झौताको कुराहरू ल्याएको पनि जानकारी आएको छ, तर त्यो कुराहरूमा श्रमिकहरू कतिको सहमत हुन्छ त्यो भने हेर्न नै पर्ने हुन्छ र आगामी दिनमा यो मागहरू सबै पुरा हुन्छ भनेर हामी पनि आशा गर्दछौँ। अब भने वार्ताको केही ढोकाहरू खोलेला जस्तो देखिरहेको छ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। फुवागढी चिया बगानका मालिक शिवशङ्कर बगरियाको गत शनिबार निधन भएको खबर आएको छ र यो खबरले फुवागढी चिया बगानमा शोकको लहर छाएको छ र यसै क्रममा चाहिँ आज बिहान फुवागढी चिया कमानका प्रबन्धक, स्टाफ अनि अन्य वर्कर्सहरू एकसाथ आएर स्वर्गीय बगरियाप्रति श्रद्धाञ्जली अर्पण गरेको थियो र यसका साथै 2 मिनेटको मौन धारण पनि गरेको थियो। र अब हामी अर्को खबरमा गइहाल्छौँ। हिजो मिरिकको ओरेन्ज लेक स्कुल अनि ओरेन्ज लेक एलुमनी एसोसिएसनले संयुक्त रूपमा स्कुलको एनुअल कन्सर्ट साथै गोल्डन जुब्ली एकसाथ भव्य तरिकाले सम्पन्न गरेको जानकारी प्राप्त भएको छ र यो स्कुल 1975 सालमा स्थापना भएको हो र 2025 आइपुग्दा स्कुलले 50 वर्ष पुरा गरेको छ र एकदमै भव्यसँगले चाहिँ कार्यक्रम सम्पन्न भएको थियो। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। पश्चिम बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीले हालै एउटा कार्यक्रममा बोल्दै बीजेपीलाई कटाक्ष गर्दै बीजेपीले भोट अगाडि 10,000 दिन्छु भनेर मानिसहरूलाई भन्छ, तर भोटपछि भने बुलडोजर लगाएर मानिसहरूलाई दुःख दिने काम गर्छ भनेर जनता सामु भनेको छ। र उनले यसका साथै सबै धर्म सम्प्रदायलाई साथमा लिएर काम गर्ने पनि बताएको छ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। अर्को खबर भनेको चाहिँ अब हिजो सिलगढीको सिबोक रोडमा चाहिँ एकजना महिलाले बाटोमा झमेला गरेर चाहिँ गाडीहरू रोक्ने प्रयास गरेको थियो र साथै गाडीमाथि चढेर उनले विभिन्न प्रकारको हरकतहरू गरेको पनि त्यहाँ देखियो। यसैले गर्दा मानिसको भिड पनि त्यहाँ जम्मा भएको थियो, साथै गाडीहरू पनि धेरै जाम भएको जानकारी समेत आएको छ र पछिबाट पुलिसले ती महिलालाई जसोतसो गरेर त्यो बाटोबाट हटाएको थियो। र अब अर्को खबर चाहिँ हिजो कलकत्ताको ब्रिगेड परेड ग्राउन्डमा 5 लाख भक्तजनहरूले पवित्र भगवत गीता वाचन गरेको जानकारी प्राप्त भएको छ र यो एउटा ऐतिहासिक दिन पनि बनेको छ। र कलकत्ताको ब्रिगेड परेड ग्राउन्डमा 5 लाख भक्तजनहरूले यसरी योभन्दा पहिला कहिले पनि भगवत गीता वाचन गरेको थिएन र त्यसैले पनि यो एउटा ऐतिहासिक क्षण बनेको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। कालेबुङमा गोर्खा जनमुक्ति मोर्चाको जनसम्पर्क अभियान एकदमै सफलतापूर्वक चलेको जानकारी प्राप्त भएको छ र यो अभियानमा अध्यक्ष विमल गुरुङसँगै कालिम्पोङ जिल्ला गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष सोनाम याखाको पनि प्रमुख भूमिका रहेको थियो र अभियान अन्तर्गत विभिन्न गाउँहरूमा पुगेर जनतासँग भेटघाट गरेर जनताहरूको समस्या साथै अन्य विषयमा चाहिँ जनताहरूलाई जागरुक गराउने कामहरू पनि भएको जानकारी समेत आएको छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका वरिष्ठ नेता अमर लामाले फेरि खिरको कुरा गर्दै कहिले पाक्छ दिल्लीको यो खिर भनेर कटाक्ष गरेको छ। साथै उनले यो खिरको कुरा गर्दै गर्दाखेरि इन्द्रबहादुर राईको कथा खिरको पनि याद आयो भन्दै बीजेपी अनि गठबन्धनलाई कटाक्ष गरेको छ। र आउनुहोस् इन्द्रबहादुर राईको खिरको कथा खासमा के रहेछ यसो सुनौ।
अहिले हाम्रो उद्घोषक भाइले चाहिँ खाएको खिर चाहिँ हाम्रो यहाँ लोकल बनाएको खिर होला, तर जनतालाई चाहिँ पर्खाएर राखेको त्यो दिल्लीमा पकाएको खिर चाहिँ कहिले आउँछ? अब खिर पर्खिँदा पर्खिँदा भइसक्यो। अब अस्ति अलिकति अब भन्नै पर्छ, खिर पाक्यो र खिर पाक्यो अब आउँदैछ भन्छ, भरे भर्खर मात्रै के पकाउने भनेर सल्लाह, त्यो सल्लाह पनि देख्दैछौँ हामी, के पकाउने भनेर अहिले भर्खर सल्लाह हुँदैछ।
तर उहाँहरूले खिर चाहिँ खिरै ल्याउँछु भन्दैछ। अब यो खिरको कुरा गर्दाखेरि चाहिँ मलाई एउटा इन्द्रबहादुर राई सरको एउटा कथै छ खिर भन्ने। हामीले धेरै अघि कलेजमा पढेको एउटा इन्द्रबहादुर राईको कथा सङ्ग्रह छ। त्यसमा एउटा कथाहरू मध्येमा एउटा चाहिँ खिर छ, बडा चाखलाग्दो छ त्यो खिरको कथा। म सबै लामो पाराले भन्दिनँ, छोटोमा भन्छु। यो खिर भन्ने कुरो चाहिँ कस्तो हुँदो रहेछ, अहिले दिल्लीको खिर झन्डै झन्डै त्यस्तै हुँदैछ। अनि आइबी सरले चाहिँ त्यो खिर भन्ने कथा लेख्दाखेरि चाहिँ उहाँ चाहिँ खासमा वास्तवमा त्यो टिस्टा कराएको सुन्नु गएको हुन्छ। उहाँले सुन्नु भएको हुन्छ, यो टिस्टा चाहिँ बिहान एक प्रकारको आवाज आउँछ टिस्टामा, अनि साँझ पख चाहिँ त्यही टिस्टाको आवाज अर्कै आउँछ। दिउँसो चाहिँ एकचोटि टिस्टाले ठुलो आवाज निकाल्छ भन्ने चाहिँ कताबाट सुनेछ आइबी सरले। र उहाँ चाहिँ त्यो टिस्टा गर्जेको सुन्ने रहर भएर चाहिँ एक दिन उहाँ टिस्टा झर्नु भएछ। अनि दिनभरि टिस्टाको बगरमा घुमेर बेलुकी ढिलो हुँदा चाहिँ उहाँ माथि आएर पेसोकको एउटा पिडब्ल्युडीको बङ्गलो छ, त्यहाँ हामी धेरैजना पुगेको पनि छौँ होला तपाईँहरू। अनि त्यहाँ चाहिँ उहाँले एक रात बस्ने निदो गरेछ। अनि त्यो बङ्गलोको एउटा कोठामा आइबी सरलाई बस्ने जग्गा दिएछ, तर पल्लोपट्टि कोठामा चाहिँ त्यो बङ्गलोको मर्मती गर्नु आएको, रङ पचेरा गर्नु आएको मिस्त्रीहरूको चाहिँ त्यो दिन काम सकेर फाइनल खेल थिएछ। फाइनल खाना, फाइनलमा चाहिँ उनीहरूले खिर पकाउने निदो गरेको रहेछ। सर चाहिँ ओल्लो कोठामा बसेको रहेछ, पल्लो कोठामा चाहिँ उनीहरू खिर पकाउने। अनि सरले चाहिँ ओल्लो कोठाबाट सबै सुनिराखेको उनीहरूले खिर पकाएको। अनि खिर पकाउँदा चाहिँ त्यो 5-6 जना मान्छे चुलाको त्यो आगोको वरिपरि बसेको, अनि खिर पकाउँदै जाँदाखेरि चाहिँ उनीहरूको बिचमा माझमा कुरा भएको। अहिले झन्डै झन्डै दिल्लीबाट आउने खिरको पनि यस्तै कुरा हुँदैछ, मिलेको छैन उनीहरूको, के हाल्नु पर्ने त्यो खिरमा भनेर। अनि त्यो कथामा चाहिँ के भनेको छ भने खिर पकाउँदै गर्दा एकजनाले भन्छ, साँच्चीकै खिरै खानु हो भने चाहिँ दुध चाहिँ एकदम बाक्लो हुनुपर्छ, यस्तो पानी जस्तो दुध हुनु हुँदैन, पतला न पतला दुध। अर्कोले भन्छ फेरि कहाँ दुध मात्रै, खास खिरमा त चिनी हाल्दैन, राम्रो खालको खजुरको गुड हुनुपर्छ, त्यसको गुलियो भएको खिर पो मिठो हुन्छ। यस्तै किसिमको लामो कुरा हुन्छ उनीहरू अहिलेको खिर पकाउनेहरूको जस्तो। अनि एउटाले भन्छ यो चामलै त भएन, खास खिर खानु हो भने त नुनिया चामल चाहिन्छ, नुनिया खेतको खाँटी नुनिया चामल चाहिन्छ भनेर उनीहरूले खिर पकाउँदै गर्छ। भरे अन्तमा खिर त कस्तो हुन्छ भने खाइसकेपछि एकजनाले भन्छ यो खिर त के हो, भातमा चिनी हालेर खाएको जस्तो भयो भनेर नि उनीहरू आफै फेरि गलल पनि हाँस्छ। अहिले दिल्लीको खिर त्यस्तै भइराखेको छ। हिजो मात्रै पनि देख्यौँ हामीले बेलुकी, उनीहरू माझमा पनि एउटै दलको पनि दुईटा कुरा हुँदैछ। गोर्खाल्यान्ड भन्दा कम्ती हामी इन्टरलोक्युटरसित बातै गर्दैनौँ भन्दैछ त्यही दलको मान्छेहरूले। एकजना वरिष्ठ नेतृत्वले एउटा सभामा त्यसो भन्यो। अर्कोमा चाहिँ फेरि हामी छैटौँ अनुसूचीमै अडिग बस्छौँ। अझै अरू घटक दलको त झन् के के हो के के हो, बीटीसी बीटीआर जीटीआर के के भन्दैछ। अनि उनीहरू माझ पनि भनाभन हुँदाखेरि चाहिँ इन्द्रबहादुर राईको त्यो खिर भन्ने कथा ठ्याक्कै मिल्दो रहेछ। अनि अघि भाइले पनि खिरकै कुरा गर्दा मलाई खिरकै कुरा गर्नु मन पर्यो। अब योपालि उनीहरूले भन्दैछ आउँछै आउँछ खिर भन्दैछ, अब पर्ख्यौँ त कति त पर्ख्यो अब खिरको आशामा हामी। तर अब खिरको आशामा बस्नेहरू खिरको आशामै बसोस्, तर हाम्रो निम्ति चाहिँ मैले हिजो पनि भने बुनियादी सुख सुविधा जति छन् विकासको कामहरू हाम्रा पार्टी प्रमुखले तपाईहरूलाई सबै कुरो पुर्याइराखेको छ। कति ठाउँमा हामी पुग्छौँ अझै पनि।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर चाहिँ रहेको छ, हिजो इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सले तुङसुङमा पुलको उद्घाटन गरेको छ र यो पुलको नाम चाहिँ उनीहरूले गोर्खाल्यान्ड पुल राखेको छ र योसँग चाहिँ मानिसहरू एकदमै भावनात्मक रूपमा जुडेको देख्यौँ।
र यो पुल उद्घाटनपछि उनले जनतालाई सम्बोधन गर्दै के कस्तो कुराहरू गर्नुभयो, आउनुहोस् तपाईँ हामी एकचोटि उहाँलाई सुनौँ।
यो जनताको पुल हो। गोर्खाल्यान्ड भनेको हाम्रो हृदयको सम्पूर्ण पार्टी, जाति, धर्म, गोर्खाल्यान्ड भन्ने हाम्रो चाहना हो। त्यसकारण आजको यो पुल हामीले नाम यो सरकारले बनाएको भए वेस्ट बेंगल PWD भनिन्थ्यो होला ब्रिज, जीटीए ले बनाएको भए जीटीए को ब्रिज भन्थ्यो, तर जनताले बनाएको, त्यसकारण गोर्खाल्यान्ड पुल भनेको जनताको चाहना हो। यो पुल बनाउँदाखेरि कति कष्ट यहाँको दिदी बहिनी आमाहरूले, युवाहरूले श्रमदान दिँदाखेरि सरकारले सघाउनु होइन, उल्टा सरकारले दबाउ गर्नु खोज्यो। जेसिबी हाम्रो लग्यो, तर हाम्रो आमा बाबा दाजुभाइ युवाहरूले सुरजहरूले हातले जेसिबी लग्यो, हातले यो पुल बनायो। पुल रोकेर सिमेन्ट रोक्नु खोज्यो। सिलगढीमा गएर सिमेन्ट जसले हामीलाई सप्लाई गर्थ्यो त्यसलाई खबरदार, अजय एडवर्ड्सको लागि सामान जानु हुँदैन। तर महँगो सिमेन्ट किनेर डबल दाममा किनेर पनि ब्रिज चाहिँ रोकेन।
ओके, योहरू चाहिँ थियो आजको खबर। अब भने आजको अन्तिम खबरमा हामी आइपुगिसकेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस्, कारण हामीसँग जोड्नुभयो भने प्रत्येक दिन बेलुकी 7 बजेबाट चाहिँ हाम्रो फटाफट न्युजहरू सुन्न सक्नुहुनेछ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, पुरानै हुनुहुन्छ भने एक लाइक गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र सपिङको लागि डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर पनि सपिङ गर्न सक्नुहुनेछ। र अब आजको अन्तिम खबर, जीटीए चिफ अनित थापाले हिजो टुङ सेन्ट मेरिज समष्टिको एउटा कार्यक्रममा बोल्दै हाम्रो मान्छेहरूले झुक्काउने प्रक्रियालाई छोड्नुपर्छ अनि यो झुक्काउँदै गर्दाखेरि चाहिँ आफू झुकेको थाहा नै पाउँदैन भनेर भन्नुभएको छ। साथै उनले चेयरको पनि कुरा गरेको छ, जुन चाहिँ चेयरको कुरा चाहिँ तपाईँहरूले उहाँकै मुखबाट सुन्न सक्नुहुनेछ।
हामी जीटीए स्टेट एक्टमा बन्नेको अनि दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्ट वेस्ट बेंगलमा पर्छ र स्टेट गभर्मेन्टसँग हामीले झुक्कायौँ भने नि तिनीहरूले पनि हामीलाई झुक्काउँछ। हामी बग्यौँ नि, क्यारिड ओभर भयो नि, तर I realise भने 2017मा रियलाइज गरेर मान्छेलाई म सम्झाउनु निक्लेको। तर अझै पनि मान्छेको त्यो प्रथा अझैसम्म नि त्यो झुक्काउने प्रथा, तर त्यो झुक्काउने मलाई हामीलाई झुक्काएको होइन, हेर्नुहोस्, त्यो आफूले आफूलाई झुक्काएको, तपाईँहरू गाउँलाई झुक्काएको हो। यो झुक्काउने प्रथा तपाईँहरूले कहिलेसम्म अगाडि लानुहुन्छ तपाईँहरूलाई याद छ। तर यो झुक्काउँदा झुक्काउँदा हामी आफै झुक्किँदैछौँ। हेर्नुहोस्, जुन प्रक्रिया छ तपाईँहरूको, त्यो प्रक्रियामा कहीँ न कहीँ त्यसले ठेस पहुँचिन्छ। यो तपाईँहरूले सोच्नु, कतिजना होला अब हामीसँग पहाडमा धेरै रिस गर्नेहरू पनि छ, खुसी हुनेहरू पनि छ। अब म यो जग्गामा पुगिसकेँ, अब यहाँदेखि ठुलो हुँदैन अनित थापा, बुझ्नु भएन? यहाँदेखि ठुलो जग्गै त छैन मेरो अब जाने। यहाँदेखि मलाई ठुलो जग्गा पनि छैन नि। म यो जग्गामा भन्दैछु, म जग्गामा मेरो योग थियो होला जन्मिने एक दिन म आइपुगेको हो।
भोलि फेरि मलाई हुनुपर्छ भन्ने मलाई केही छैन। म त्यस्तो हेक्टिक खालको मान्छे, मलाई हुनैपर्छ चाहिन्छ भन्ने मेरो त्यो एटिट्युडै छैन। भयो भने ठिकै छ, भएन भने ढुकै छ। हेर्नुहोस्, म हुँदाखेरि पनि तपाईँहरू जस्तो अनित थापा देख्नु भएको थियो त्यस्तै छु, अलिकति बिजी चाहिँ भएको छु, बुझ्नु भएन? लास्टमा फर्किनुपर्छ प्लास्टिकै चौकीमा, मलाई थाहा छ नि, बुझ्नु भएन? र त्यो चौकी मैले सेफ राखेर बसेको हुन्छ। मैले देखेको छु नि त, सबै देख्दै आएको, देख्दै आएर म पनि फेरि त्यस्तै खालको एटिट्युड, मेरो हालत त्यही हुन्छ। मलाई चाहिँ प्लास्टिकै चेयर मेरो सेफ छ, म त्यही हो, मेरो एटिट्युडदेखि टेम्परमेन्टदेखि मेरो त्यही नै हो टेम्परमेन्ट हिँड्छु।
ओके, यो चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरेर अन्य तपाईँको साथीभाइ अनि इष्टमित्रहरूलाई पनि सेयर गरिदिनुहोस् कि उहाँहरूले पनि जानोस् हाम्रो क्षेत्रमा अहिले के कस्तो घटनाहरू घटिरहेको छ, राजनीतिक माहौल के कस्तो बिस्तारो बनिँदैछ, त्यो सबै कुरा हाम्रो यो फटाफट न्युजबाट थाहा पाउनेछ। र म चाहिँ अब तपाईँहरूको अगाडिबाट छुटिन चाहन्छु। भोलि फेरि अर्को फटाफट न्युजमा उपस्थित हुन्छु भन्दै तपाईँहरूको अगाडिबाट छुटिन चाहन्छु। तबसम्मको लागि चाहिँ तपाईँहरू एकदमै आफ्नो ख्याल गर्नुहोस् अनि आफ्नो नानी बाबुहरूको ख्याल गर्नुहोस्। र दुईटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ अहिले, त्यो चाहिँ के हो भन्दाखेरि यदि तपाईँहरू साँझ पाखामा कतै ट्राभल गर्दै हुनुहुन्छ भने जङ्गली जानवरहरूदेखि अलिकति होसियार बस्नुहोस्। र अर्को कुरा चाहिँ जाडोको महिना छ, बुढापाकाहरू घरमा छ भने एकदमै केयर गर्नुहोला। धन्यवाद।